वर्ष जति भयो हेरेको, मलाई टिभीमा अरूले मलाई देख्नु पाएको भए कस्तो हुन्थ्यो भन्ने लागेर मलाई यहाँसम्म आउन मन लाग्यो।
सर चाहिँ?
प्रमोद सर एकदम हामीसँग खुल्ला बात मार्नुहुन्छ। पहिला सोच्दा त अलिकति प्रमोद सर डरलाग्दो हुनुहुन्छ जस्तो लाग्थ्यो, तर जब हामीलाई सिकाउनुहुन्छ त्यति बेला चाहिँ एकदम एकदम फ्रेङ्कली।
फ्रेङ्कली, एकदमै फ्रेन्डली हुनुहुन्छ है।
मैले कहाँ भनेर पिरै पिर भो भनेर, मैले कहाँ भनेर पिरै पिर भो भनेर, तल तल खस्दा पनि भिरै भिर भो भनेर, मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। नमस्ते सम्पूर्णमा। मेरो नाम श्रीशान्त प्रधान, दार्जीलिङ रङ्बुल धोत्रे बालासनबाट। मलाई जो जसले हेरिराख्नु भएको छ सबैजनालाई नमस्ते गर्न चाहन्छु। मलाई चाहिँ भरिपूर्ण भोट गरिदिनुहोस् होला। अघिल्लो राउन्डमा देख्न चाहनुहुन्छ भने देश विदेशभरि छारिएर बस्नुभएको मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नमस्ते गर्न चाहन्छु। मलाई भोट गरेर भोइस अफ किड्स सिजन 3 को विनर बनाइदिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर।
म त यो बाबुलाई जति खुसी छ त्योभन्दा बेसी नै म अझै खुसीमा छु।
हजुर।
खुसी लागिरहेको छ।
हजुर त कन्ट्याक्टमा हुनुहुन्छ होला नि त दार्जिलिङमा उसको बाबा मम्मीसँग होइन, अब हाम्रो दार्जिलिङवासीहरूसँग कतिको खुसी हुनुहुन्छ हाम्रो श्रीशान्तजीलाई देख्दाखेरि चाहिँ?
हजुर। हजुर, एकदमै म त खुसी छु। म उहाँहरूसँग त अब सबैसँग मेरो गाउँवासी दार्जिलिङवासीसँग सबैसँग मेरो कन्ट्याक्ट भइ नै रहन्छ।
हजुर।
उहाँहरूसँग मेरो अहिले वाट्सएप मार्फत बात भइरहन्छ। म एकदमै खुसी छु। म यसलाई जहाँसम्म अब मेरो इच्छा थियो यसलाई अघि बढाउने, त्यसो मैले अब गरिरहेको छु। यसलाई अझै अघि बढेर जाओस् भन्ने म एकदमै आन्तरिक हृदयबाट म अब सोचिरहेको छु। अनि म मात्रै नभएर मेरो गाउँवासी सबैजनाले नै साथ दिनु भइरहेको छ।
हजुर। ओके, यति बेला श्रीशान्तजीलाई स्वागत गर्न चाहन्छु आइबी नेपाल मिडियामा।
नमस्ते सम्पूर्णमा।
हजुर, कतिको खुसी हुनुहुन्छ हजुर?
म एकदम खुसी लागिरहेको छ। म यो स्थानसम्म पुग्नु पाएर मलाई एकदम खुसी लागिरहेको छ।
हजुर, त्यही त अब भोइस अफ किड्सको जर्नी पनि सम्झौँ न अलिकति, कस्तो हुँदैछ यो जर्नी होइन, कतिको एक्साइटेड हुनुहुन्छ, कतिको नर्भस हुँदै हुनुहुन्छ, दिन प्रतिदिन अगाडि बढ्दैछ नि त कम्पिटिसन?
नर्भस पनि पहिलाभन्दा अलिकति कम्ती छ, एक्साइटेड चाहिँ बेसी छ, एक्साइटेड लागिरहेको छ।
हजुर। हजुर। हजुर, दार्जिलिङदेखिको यो भोइस अफ किड्सको जर्नी अलिकति सम्झौँ न होइन, दार्जिलिङमा हुँदाखेरि चाहिँ म भोइस अफ किड्स जान्छु भन्ने चाहिँ कसरी सोच आयो हजुरको?
मैले भोइस अफ किड्स चाहिँ सानैदेखि हेरिरहन्थेँ। 3 वर्ष जति भयो हेरेको। मलाई टिभीमा अरूले मलाई देख्नु पाएको भए कस्तो हुन्थ्यो भन्ने लागेर मलाई यहाँसम्म आउन मन लाग्यो।
हजुर, ठिकै छ। अब नमस्कार गरिसक्नु भएको छ दर्शकहरूलाई, दर्शकहरूले नमस्कार बुझी पनि राख्नु भएको छ होइन, एकदमै खुसी पनि हुनुहुन्छ हजुरबाट होइन। अब यो भोइस अफ किड्सको अलिकति ब्लाइन्ड अडिसनको कुराकानी पनि गरौँ। ब्लाइन्ड अडिसनमा चाहिँ अलिकति डर पनि लाग्छ क्या, यो ठुलो स्टेज भनौँ होइन, अब कोचेसहरू हुनुहुन्छ ब्याक स्टेजमा, ब्याक गरेर बस्नुभएको, चेयर टर्न हुन्छ कि हुँदैन भन्ने डर हुन्छ एउटा। कस्तो थियो तपाईँको ब्लाइन्ड अडिसनको अनुभव चाहिँ?
ब्लाइन्ड अडिसनमा चाहिँ एकदम डर लाग्दो रहेछ। मलाई एकदम डर लाग्यो, के हुन्छ भन्ने एकदम डर लाग्यो। एक्साइटेड पनि थिएँ म, मेरो टर्न कहिले आउँछ कहिले आउँछ भन्ने लागिरहेको थियो। डर त एकदमै ज्यादा लागेको थियो।
त्यो स्टेजमा चढ्दाखेरि चाहिँ खुट्टा काम्ने, लिरिक्स बिर्सिने भन्ने हुन्छ नि एउटा, त्यस्तो केही भयो तपाईँलाई?
त्यस्तो त केही भएन मलाई। मैले सोचेको भन्दा चाहिँ अर्कै भयो।
अर्कै भयो है। स्टेज चढेपछि कस्तो चाहिँ हुँदो रहेछ? अर्कै भने चाहिँ कस्तो?
स्टेज चढिसकेपछि अगाडि डर लाग्दो रहेछ, चढिसकेपछि एकदम डरहरू हराउँदो रहेछ।
त्यही त अब कोच प्रमोदको टिमको हुनुहुन्छ हजुर होइन? अब प्रमोद सर भनेपछि कि धेरै भोइसको सिजनहरू जित्नु भएको छ क्या उहाँले होइन? उहाँलाई अब हामीले चाहिँ जहिले पनि विनर कोचै भन्छौँ क्या होइन? त्यही भएर प्रमोद सर चुज गर्नुभयो है के हो तपाईँले?
मैले चाहिँ खासमा मिलन म्याम चुज गरौँ भनेको थिएँ, तर मिलन म्यामलाई ब्लक गरिदिनु भयो प्रमोद सरले। मैले चाहिँ त्यहाँदेखि चाहिँ मैले अडियन्सकोबाट हौसला पाएँ, त्यहाँदेखि प्रमोद सरकोमा गएँ।
जे होस् प्रमोद सर भएको एउटा कन्फिडेन्ट पनि आयो नि त होइन? जहिले पनि जित्ने विनरहरू चाहिँ प्रायः जस्तो चाहिँ प्रमोद सरकै हुनुहुन्छ होइन? कतिको स्ट्रिक्ट हुनुहुन्छ प्रमोद सर चाहिँ?
प्रमोद सर एकदम हामीसँग खुल्ला बात मार्नुहुन्छ एकदम।
त्यही त अब त्यो भनौँ स्टेजमा देखिराख्ने प्रमोद सर र रियलमा भनौँ न हजुरलाई सिकाइराख्दाखेरिको प्रमोद सरमा चाहिँ कतिको फरक पाउनुभयो, कतिको चाहिँ रमाइलो गरेर सिकाउनुहुन्छ उहाँले?
पहिला सोच्दा त अलिकति प्रमोद सर डरलाग्दो हुनुहुन्छ जस्तो लाग्थ्यो, तर जब हामीलाई सिकाउनुहुन्छ त्यति बेला चाहिँ एकदम एकदम
फ्रेङ्कली, एकदमै फ्रेन्डली हुनुहुन्छ है, हजुर, त्यही त अब अहिलेसम्मको हजुरले गर्नुभएको पर्फर्मेन्सहरूमा चाहिँ सबैभन्दा बेस्ट चाहिँ कुन लागेको छ यति बेला त्यही सुनाइदिनुहोस् न अडियन्सलाई।
फ्रेन्डली सिकाउनुहुन्छ। मैले कहाँ भनेर पिरै पिर भो भनेर, मैले कहाँ भनेर पिरै पिर भो भनेर, तल तल खस्दा पनि भिरै भिर भो भनेर, कराएरै जन्मे कराएरै जन्मे चुपचाप मरुला, जतिसुकै चलोस् मनमा छुरा, झिरमा उनिनु त्यो एउटा कुरा।
Wow, thank you so much है। त्यो टिभीमा हेरिराख्दाखेरि र लाइभ सुन्दाखेरि चाहिँ एकदमै होइन खुसी लाग्दो रहेछ, एउटा गुजबम्स आउँदो रहेछ होइन। हजुरले गीत सिक्नु भएको हो गाउनलाई?
हजुर म्याम।
है, त्यही त अब हुन्छ नि एउटा गीत सिकिराख्दाखेरि पनि एउटा भविष्यको प्लानिङहरू पनि हुन्छ होइन। भविष्यको प्लानिङ चाहिँ के छ, के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ एकदम ठुलो सिङ्गर बन्ने
सपना छ होइन?
सपना छ।
हजुर, हजुरको फेभरेट आइडल चाहिँ को हुनुहुन्छ गीत गाउनमा, तपाईँको इन्सपिरेसन?
स्वर सम्राट नारायण गोपालजी हुनुहुन्छ।
हजुर, उहाँकै गीत यति बेला सुनाउन पर्यो भने चाहिँ सुनाउन सक्नुहुन्छ?
हजुर।
सुनौँ न एउटा मिठो गीत।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। Thank you.
Thank you so much है। दार्जिलिङदेखि आउनुभएको छ होइन? दार्जिलिङमा चाहिँ होइन अब हजुरलाई होइन के कस्तो हल्ला हुँदैछ हजुरको भिडियो आइसके पछाडि चाहिँ होइन, हजुरको फ्यामिलीले भनौँ, रिलेटिभ्सले भनौँ, फ्रेन्ड्सहरूले चाहिँ के भन्नुहुन्छ?
अझै अगाडि बढ्नु, यसरी गाउनु, नर्भस नहुई गाउनु, हामी सपोर्ट गर्छौँ,
हजुर,
हामी साथमा छौँ, आफ्नो बेस्ट दिनु भन्नुहुन्छ।
त्यो त अघि तपाईँले सुरुवातमा नि भन्नुभएको थियो होइन, मलाई चाहिँ जसरी हुन्छ एउटा देखिनु मन छ, टिभीमा आउनु मन छ भन्नुभयो होइन। आफ्नो सपना यसरी पुरा हुँदै गर्दा देख्दाखेरि चाहिँ कति खुसी लाग्दो रहेछ?
एकदम ज्यादा खुसी लाग्दो रहेछ।
है? तपाईँलाई सबैभन्दा धेरै पुस गर्ने चाहिँ को हुनुहुन्छ भनौँ न होइन, गाउनुपर्छ छोरा, गर्नुपर्छ होइन, अझ राम्रो गर्न सक्छौ भन्ने चाहिँ धेरै सपोर्ट गर्ने चाहिँ को हुनुहुन्छ फ्यामिलीमा?
मेरो ठुलो बाबा हुनुहुन्छ, अन्त फ्यामिली सबैजना हुनुहुन्छ फ्यामिलीमा त्यसो भन्ने, तर ठुलो बाबाले चाहिँ अलिक सपोर्ट गर्नुहुन्छ ज्यादै।
हजुर, यहाँ चाहिँ कोसँग बसिराख्नु भएको छ?
यहाँ म ठुलो बाबासँगै बसिरहेको छु।
हजुर, त्यही त, अब उता चाहिँ बुवा मम्मीहरू उतै हुनुहुन्छ दार्जिलिङमा है, दार्जिलिङबाट सपोर्ट गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
सबैभन्दा डर चाहिँ कोसँग लागिरहेको छ तपाईँलाई चाहिँ भनौँ न, तपाईँ चाहिँ उहाँसँग चाहिँ अलिकति डराउनुपर्छ है भने प्रतिस्पर्धी को हुनुहुन्छ तपाईँको नजरमा चाहिँ?
अनुया दी, अनुया, अनुया।
हजुर, अनुया, ओहो। अनि उहाँ बाहेक चाहिँ अरूहरू
अरू अरू सबै।
सबैजना है?
हजुर
अनि यो भोइस अफ किड्समा चाहिँ होइन, जस्तो सेट्समा जति देखायो, सुटिङमा जस्तो भयो त्यस्तै हेर्ने त होइन हामीले पनि होइन, बिहाइन्ड the scene भनौँ होइन, सुटिङहरू नहुँदा चाहिँ कतिको रमाइलो हुन्छ, केही कुरा सेयर गरिदिनुहोस् न।
हजुर। सुटिङहरू नहुँदा चाहिँ रमाइलो हुन्छ।
साथीहरूसँग कतिको गप्पा लडाउने, कतिको गेम खेल्ने,
हजुर, त्यस्तोहरू चल्छ।
तपाईँको सबैभन्दा मिल्ने साथी को हुनुहुन्छ भोइस अफ किड्समा?
म सबैसँग मिल्छु, तर
एकदम याद गर्दाखेरि चाहिँ को हुनुहुन्छ?
म आलाप भाइसँग मिल्छु।
आलाप भाइ।
हजुर
त्यही त, अब उहाँको सबैजनाले तारिफ पनि गरिराख्नु भएको छ होइन, अब उहाँ भयो भने अझ रमाइलो पनि हुन्छ भन्दा चुलबुल पनि धेरै गर्नुहुन्छ, त्यो त रमाइलो पनि छ है।
हजुर हजुर हजुर
अब भोइस अफ किड्स पक्कै पनि जित्छु नै भनेर आउनु भएको हुन्छ सबैजना होइन, जित्नु भइहाल्यो भने चाहिँ के गर्ने विचार छ तपाईँको?
हजुर। जित्नु
सोच्न भ्याउनु भएको छैन?
सोच्नु
त्यही त, अब पक्कै पनि सोच त एउटा हुन्छ होइन।
त्यो, हजुर हजुर, त्यो पछि भइहाल्छ।
र हजुर, कोही साथीहरूसँग कुराकानी गर्नुभएको चाहिँ छैन, जस्तै तिमीले जित्यौ भने हामी यति यति बाँड्नुपर्छ है, यस्तो उस्तो पार्टी दिनुपर्छ है भन्ने कुरा भएको छ कि छैन?
त्यस्तो भएको छैन।
त्यस्तो भएको छैन है।
हजुर
त्यही त, अब अलिकति रिहर्सलको पनि कुराकानी गरौँ। पक्कै पनि रिहर्सल अलिकति टफ पनि हुन्छ आफूले प्र्याक्टिस गर्नुपर्ने टाइममा होइन, अरूहरूले प्र्याक्टिस गरिराख्दाखेरि चाहिँ आफूलाई चाहिँ होइन अलिकति एउटा डर, अझ मैले धेरै गर्नुपर्छ भन्ने फिल चाहिँ आउँछ कि आउँदैन?
हजुर। त्यस्तो आउँदैन। अरूको गीत सुन्दाखेरि अलिकति डर लाग्छ। मैले हाम्रो प्र्याक्टिसमा त राम्रो हुन्छ, तर स्टेजमा गएर त के हुन्छ भन्ने डर हुन्छ।
त्यही त, अब भोइस अफ किड्सको जर्नी हुँदै पनि छ, राम्रो हुँदै पनि छ होइन, हजुरको अझ अगाडि बढ्नुपर्ने सपना पनि छ। यति बेला भोट माग्नु पऱ्यो भने चाहिँ मागिदिनुहोस् न अलिकति, भोटकै कम के अरे भोटकै जरुरत हुन्छ हामीलाई जित्नलाई त होइन।
हजुर हजुर।
एकचोटि भनिदिनुहोस् न हजुरको दार्जिलिङको फ्यान्सलाई होइन, हजुरको आफ्नो फ्यान्सलाई, यता नेपालको फ्यान्सलाई, विश्वभरिको फ्यान्सलाई के भन्न चाहनुहुन्छ?
नमस्ते सम्पूर्णमा। मेरो नाम श्रीशान्त प्रधान, दार्जीलिङ रङ्बुल धोत्रे बालासनबाट। मलाई जो जसले हेरिराख्नु भएको छ सबैजनालाई नमस्ते गर्न चाहन्छु। मलाई चाहिँ भरिपूर्ण भोट गरिदिनुहोस् होला। अघिल्लो राउन्डमा देख्न चाहनुहुन्छ भने देश विदेशभरि छारिएर बस्नुभएको मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नमस्ते गर्न चाहन्छु। मलाई भोट गरेर भोइस अफ किड्स सिजन 3 को विनर बनाइदिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर, हस्, हजुरलाई विशेष धन्यवाद है। भोइस अफ किड्सबाट चाहिँ होइन अब हजुरले अवसरहरू पाइराख्नु भएको चाहिँ छैन, धेरैजनाले सोधिरहनु भएको छ कि छैन त?
त्यस्तो अहिले छैन।
अहिले छैन है, पक्कै पनि पछि दिनहरूमा भइ नै हाल्छ होइन।
पछि हजुर हजुर हजुर
अब त्यो होस् पनि, हजुरहरूको उज्जवल भविष्यको धेरै धेरै शुभकामना है।
हजुर।
बाबुलाई चाहिँ यहाँनिर होइन सपोर्ट गर्नलाई चाहिँ अब जस्तै आज भोइस अफ किड्सको स्टुडियोमा नै छौँ हामी होइन, कसले चाहिँ ल्याइदिनुहुन्छ, कसले चाहिँ पुऱ्याइदिनुहुन्छ, कोसँग चाहिँ बसिराख्नु भएको छ, हजुरको हरदम एकदमै हजुरलाई सपोर्ट गर्ने चाहिँ को हुनुहुन्छ फ्यामिली मेम्बर?
मेरो ठुलो बाबा एकदमै मलाई सपोर्ट गर्नुहुन्छ।
ओके, उहाँलाई पनि मैले यति बेला स्वागत गर्न चाहेँ। स्वागत छ सर हजुरलाई पनि, नमस्कार।
नमस्कार,
हजुर, हजुरको शुभ नाम?
मेरो कृष्ण कुमार प्रधान।
हजुर, हजुरलाई पनि विशेष धन्यवाद होइन, अब बाबुलाई यति सपोर्ट गरेर यहाँसम्म लिएर आइदिनु भएको छ होइन। अब भोइस अफ किड्सकै बारेमा कुराकानी गरौँ, बाबुलाई यतिको प्रगति गरिराख्दाखेरि, उन्नति गरिराख्दाखेरि कतिको खुसी लाग्दो रहेछ सर हजुरलाई?
म त यो बाबुलाई जति खुसी छ त्योभन्दा बेसी नै म अझै खुसी मान्छु, खुसी लागिरहेको छ।
हजुर, हजुर त कन्ट्याक्टमा हुनुहुन्छ होला नि त दार्जिलिङमा उसको बाबा मम्मीसँग होइन, अब हाम्रो दार्जिलिङवासीहरूसँग कतिको खुसी हुनुहुन्छ हाम्रो श्रीशान्तजीलाई देख्दाखेरि चाहिँ?
हजुर, हजुर, एकदमै म त खुसी छु। म उहाँहरूसँग त अब सबैसँग मेरो गाउँवासी दार्जिलिङवासीसँग सबैसँग मेरो कन्ट्याक्ट भइ नै रहन्छ।
हजुर।
उहाँहरूसँग मेरो अहिले वाट्सएप मार्फत बात भइरहन्छ। म एकदमै खुसी छु। म यसलाई जहाँसम्म अब मेरो इच्छा थियो यसलाई अघि बढाउने, जहाँसम्म मैले अब गरिरहेको छु, यसलाई अझै अघि बढेर जाओस् भन्ने म एकदमै आन्तरिक हृदयबाटै म अब सोचिरहेको छु। अनि म मात्रै नभएर मेरो गाउँवासी सबैजनाले नै साथ दिनु भइरहेको छ।
हजुर, उसको बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ? जस्तै अब बुवा मम्मी नै अगाडि लिएर बढ्ने हो नि त होइन, अब यति बेला ठुलुवाले गरिराख्नु भएको छ, एकदमै उहाँहरू पनि खुसी हुनुहुन्छ होला यसरी प्यारेन्टहुड पाइराख्दाखेरि चाहिँ।
हजुर हजुर, एकदमै एकदमै खुसी हुनुहुन्छ।
त्यही त, अब हजुरलाई पनि विशेष धन्यवाद होइन। यति बेला हजुरले पनि भोट मागिदिनुहोस् न हाम्रो सबैजना हाम्रो सिसानजीको फ्यान्सहरूलाई चाहिँ।
नमस्ते सबैजनालाई, सम्पूर्ण मेरो दार्जिलिङवासी, दार्जिलिङभित्री रङ्गुल बालासनका मेरो साथीभाइहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। अनि मेरो सिसनलाई जति पनि तपाईँहरूले सपोर्ट गर्नुहुँदैछ है, अझै गरिदियोस् भन्ने म एउटा पूर्ण आशा राखेको छु। र यो भोटिङ राउन्ड जुन फाइनलमा देख्नु चाहनुहुन्छ भने अझै राम्रोसँगले गरिदिनुहोस् सपोर्ट भन्ने म चाहन्छु।
हजुर, हस्, हजुरलाई पनि विशेष धन्यवाद र बाबुको उज्जवल भविष्यको लागि धेरै धेरै शुभकामना। Thank you so much, नमस्कार।
Thank you.